वर्ष लाएर बनाएको थियो, अब कहिले बन्ने हो फेरि?
यत्तिकै हो।
पुलै लगेछ नि।
हजुर, तर यतातिर त 4-5 दिनै बन्द थियो कि यो बाटो न,
यो बाटो 4-5 दिन होइन धेरै भयो होला
अझै बढी भयो होला क्या।
किन माथितिर गयो होइन?
अनि
यहाँबाट
यो पुलको आधी बगाएको होला।
उहाँ माथि माथि आएको क्या पानी हो त्यो
त्यहाँ कुना कुना गइरहेछ
कुलेखानीको माथिको मुहान हो र यो।
होला।
त्यस्तै छ। सोल्टीहरू कति बत्तार लगायो त यार है, मलाई
बिस्तारै जाने
बताउने हो र।
पर्दैन
हुन्न हो। अहिले
के भएर गएर किन हतार छ
आइआएर उयो गर्नुपर्छ फेरि।
आरामसित।
हाम्रो पनि लोड भयो भने अलि लचकदार हुन्छ नि त, खाली गाडी उडिन्छ त्यहाँबाट।
खाली छ
हामीलाई पनि लोड चाहिन्छ कि गाडीलाई नि, एक्लै हिँड्यो भने त हावामा उडेको हो नि त गाडी त, भुइँमा टेक्दैन नि त, पल्ट पनि बासतिर बासतिर दौडिने हो।
फ्याङट्याङ फ्याङलाङ फ्याङलाङ है।
कति ठुलो आएछ है आउने खोला।
अस्ति म त्यो भेनावाला छोड्न आउँदाखेरि फेरि हावा चेक गरेको थिएन गाडीको, हावा त कम देखाइरहेको थियो 31 31। अनि उनीहरूको चारजनाको चारजना 8वटा लगेज, अनि फेरि त्यत्रो 23-23 केजीको, अनि फेरि 4वटा ह्यान्ड क्यारी, 4जना मान्छे हाल्दाखेरि त गाडी त यो ऊ चाहिँ के अरे रोटेट गर्नुपर्ने भएछ कि हावा कम भएको भएर। टायर मेन्टेनेन्स देखाउँछ। माथितिर हो।
यताबाट सिधै हो यतातिर।
होइन होला यता त्यहाँ क्रेसर हो नि त, क्रसर केसर।
कर्सर हेटौडा पुग्ने भयो बजार।
हाम्रो अन्त पावर बढ्यो नि त। 2900 सिसी तेरो उकालो त यिनीहरू त बलियो। यहाँ पुग्यो यार उनीहरू।
तपाईँ पुगिसक्यो।
लोड भएको गाडी सल्लै जान्छ।
त्यही पनि इभी हो, गियर सेयर हान्न पर्दैन, अटो गियर।
धेरै चाहिँ इभी चलाउँदैन,
हाम्रो साहुले पनि खुब मन परायो, गियर हान्न हैरान हुन्छ है सिकाउँदा सिकाउँदा।
45।
चलाउन आउँदैन।
ए गाली गर्दा गर्दा हैरान हुन्छ।